हाम्रो चाहिँ आज यहाँ टनटन पुरेको घाममा पनि आजको हाम्रो यहाँ श्रमदान सुरु भयो है। यस्तो घाममा पनि त्यही त लाग्यो नि। हाम्रो यहाँ चाहिँ अहिले अन्धे झर्नु थाल्यो है। यहाँ हाम्रो हेर्नुहोस् है, हाम्रो त पल्लो गाउँ भनौँ न, दाजु त झन् न गाडी छ न घोडा छ न केही छ, र पनि दाजुले हेर्नुहोस् त्यसरी आएर हामीलाई हेल्प पुऱ्याइरहेको छ एउटा गाउँ समाज। हजुर, दाजुले चाहिँ हाम्रो गाउँमा हरेक काममा चाहिँ उहाँले हामीलाई एकदमै सपोर्ट गरिरहेछ। मान्छे भने चाहिँ हाम्रो यहाँ दाजुहरू जस्तो हुनुपर्छ। गौतम दाजु त उहाँको पनि हुनु त आफ्नै गाडी छ, तर उहाँले हरेक कुरामा हामीलाई सपोर्ट गरि नै रहेको छ है। यसरी यहाँ हेर्नुहोस्, यस्तो टनटन पुरेको घाममा पनि बजरी झरिँदैछ हाम्रो। अनि यहाँ अर्को गाडी यहाँ माथि झर्दैछ। यो जग्गा जग्गा यसरी झारिने काम हुँदैछ। गर्दै गर्नु घाम चाहिँ अब यस्तो टनटन पुरेछ है। र हाम्रो पहिलो दिनमा पनि हामी धेरैजना भेला भएर आजको हाम्रो यहाँनिर श्रमदान पुऱ्याइरहेको छौँ। चाहिँ यहाँ अब हामी गाउँले समाजदेखि लिएर हामी सबैजना यहाँ मिलेर चाहिँ है, यस्तो घाममा पनि यहाँ अहिले चाहिँ बजरीहरू झारेर आएको। यहाँ बाजेहरू हुनुहुन्छ र हाम्रो चाहिँ अब यहाँ माथि ढलाइहरू गरिने काम हुँदैछ आज फर्स्ट डेमा। त्यो डल्लै फार्नु पनि छ, यसलाई चिल्लो चाल्लो गर्नु पनि छ, नालीहरू डल्लै ब्लकेजहरू छ, योहरू डल्लै निकाल्दै हामी यसरी जानुपर्नेछ है। त्यसको लागि चाहिँ यहाँ हाम्रो बाजेले त झन् गाडी पनि दिएको छ यो आजको लागि, सिमेन्टहरू बोक्नुदेखि लिएर हरेक अब यस्तो गाडीहरू दिएर आफै आएर यसरी लागि परेर हेर्नुहोस्, यसरी सघाउ पकाउ गरिरहेछ हामीलाई धेरै। यहाँ आजको यहाँ हाम्रो टिमहरू हेर्नु सक्नु डल्लै। हेर्नुहोस् है, आजको मेन स्पोन्सर चाहिँ हाम्रो अङ्सेन साथीकोबाट चाहिँ चिया खाजादेखि लिएर त्यहाँ पानीदेखि लिएर हरेक चाहिँ आज हाम्रो यहाँ साथीले स्पोन्सर गरेको छ है। हाम्रो एकदमै हाम्रो साथीलाई एकदमै यो मेरो भिडियो मार्फत thank you भन्न चाहन्छु। तपाईँहरूले पनि यसो हाम्रो साथीलाई केही भन्न चाहनुहुन्छ भने कमेन्ट्स मार्फत तपाईँहरूले भन्न सक्नुहुनेछ। उहाँकोबाट चाहिँ हाम्रो सबै समाज परिवारदेखि लिएर सबैको लागि आज स्पोन्सर छ। यसरी हाम्रो यहाँ तलबाट बडाहरू पनि आउनु भएको छ है। तल एक क्लास अब खोलादेखि आएर पनि त सघाइरहेको छ। यहाँ काकाहरू हुनुहुन्छ, हाम्रो ड्राइभर भाइ आएको छ, यहाँ त अब प्रिन्सिपल बाउ, यहाँ रबर्ट दाजुहरू हुनुहुन्छ, यहाँ हाम्रो विजय भाइ, हाम्रो यहाँ काकाहरू सबै यहाँ माथि पनि छ। यहाँ चाहिँ ढलाई पनि यहाँ माथि कहाँ हुँदैछ ढलाई? माथिल्लोपट्टि त्यहाँनिर काम हुँदैछ। मेन चाहिँ हाम्रो यहाँ ठुलो भूमिका चाहिँ हाम्रो यहाँ दाजुको छ है। धेरै गाडी घोडादेखि लिएर हामीलाई हरेकमा दाजुले सपोर्ट गरिरहेछ र यसरी हाम्रो यहाँ काम चाहिँ धमाधम भइरहेछ है। नालीहरू सफा हुने कामहरू पनि हुँदैछ है। यहाँ हेर भाइ, समाजको लागि भनेर त्यसरी लागि परिरहेछ। फर्स्ट डेमै हामी यसरी धेरैभन्दा धेरै आज मेजोरिटी भेला भएको छौँ। यहाँ म्याक्सिमम् हामी 20-25 जना जस्तो, हजुर 30 जना, आम्मा हो 30 जना। आज फर्स्ट डेमा हेर्नुहोस् है, हामी 30 जना भेला भएर यसरी हामी ठुलो श्रमदान गर्दैछौँ है। यो चाहिँ गाउँको लागि योगदान हो। हामीलाई केही यसमा बेनिफिट छैन, तर एउटा गाउँको बेनिफिट हामी सबैजनाले उठाइरहेको छौँ है। र हामी यसरी लागि परिरहेछौँ। सरसफाइ यहाँ माथिबाट ढलाइहरू रहेछ। ए हुन्छ, यहाँ चिया खाजाहरू हुँदैछ बिचरा। यहाँ बाजेहरूदेखि लिएर सबै छ हाम्रो यहाँ, आमा पार्टीहरूदेखि लिएर यहाँ दाजुहरूदेखि लिएर हेर्नुहोस् है, हाम्रो सबै समाजदेखि लिएर फाल्टो हामीलाई हरेकले सघाइरहेको छ। यसरी बडा पनि आएको रहेछ तलबाट काका, यहाँ हाम्रो काका खास यहाँ हाम्रो साथी अत्तु भएर बसेको जस्तो छ। यहाँ हेर्नुहोस् है, यसरी बिहानदेखि लागि परिरहेको छौँ। सरसफाइ पनि हुने काम गर्दछ हाम्रो यहाँ। मेन जोइनदेखि नै हामी काम गरेर आउँदैछौँ है। धेरै काम अहिले नै धेरै काम भइहालेछ है। हाम्रो गाउँ चाहिँ यहाँबाट जान्छ है। र यहाँ चाहिँ हाम्रो गाउँभित्र पस्ने फाटक चाहिँ यहाँ हो। यहाँबाट चाहिँ मेन रोडमा पनि यहाँ खाल्टे भएको कारणले हामीले यहाँ पनि ढलाइ गरेर चाहिँ यसरी लगेका छौँ। यहाँदेखि भित्र चाहिँ हाम्रो सफाइ चाहिँ यो प्रकारले गरेको छौँ है। यो चाहिँ हाम्रो रम्फू रुट भने यो चाहिँ हाम्रो पेदोङ रुट। यहाँबाट भित्र चाहिँ हाम्रो 1 किलोमिटर हामी भित्र पस्नुपर्छ। र यहाँ चाहिँ यो प्रकारले हामीले नालादेखि लिएर हरेक यो प्रकारले चाहिँ सबै मिलेर चाहिँ हामीले यसरी नाला साला सफा गरेर फाँडफुँड गर्ने हुँदैछ आज। यसरी चाहिँ सबैजना हामी लागि परिरहेछौँ। आज चाहिँ हाम्रो डल्लै यहाँ चाहिँ हाम्रो यो लोवर फुरुन परिवारको चाहिँ हाम्रो यहाँ युनिटी चाहिँ यो प्रकारले देखिन्छ है। एक थुकी सुकी हजार थुकी नदी भनेको चाहिँ यही हो। यहाँ धेरैजना धेरै सबैजना मिल्दाखेरि चाहिँ हाम्रो यहाँ धेरै नै काम भएर गयो। दुई तिनजनाले हो भने चाहिँ यो ढलाइ गर्ने कुरा आउँथेन, फार्ने काम फार्ने कुरा हुन्थेन है। तर यहाँ हेर्नुहोस् त, यी सबैजना लागि पर्दा नाली सफादेखि लिएर ढलाइ हुने कामदेखि लिएर हरेक भएर जाँदैछ। आज नै यो प्रकारले चाहिँ काम धनाधन हुँदैछ। सबैजना यहाँनिर एकदमै लागि परिरहेको छौँ।
गाउँपट्टि ठुलो श्रमदान आज हाम्रो यहाँ चलिरहेछ। र आजबाट चाहिँ हाम्रो फेरि पनि यहाँ सरसफाइको कार्यक्रम हुँदैछ है, सरसफाइ गरिने काम हुँदैछ। र यहाँ चाहिँ आज अब हाम्रो यहाँ सेर्पिका घरदेखि चाहिँ हाम्रो यहाँनिर चाहिँ आजदेखि चाहिँ रोड क्लोज गरिएको छ म्याक्सिमम् एक हप्ताको लागि। जुन ढलाइहरू गरेको कारणले यहाँ सेट हुनु टाइम लाग्छ, त्यही कारण चाहिँ हामीले यहाँ रोड क्लोज गरेका छौँ है एक हप्तासम्मको लागि। सबैजनालाई जानकारी मिलेको होस् हाम्रो लोवर पुरुन परिवारलाई है। र जो जति पनि यात्रा गर्नुहुँदैछ भने बाइकहरू यहीँ हाम्रो यहाँ काकाकोदेखि उता राख्न सक्नुहुनेछ है। यहाँदेखि यता चाहिँ हामीले एक हप्ताको लागि चाहिँ बन्द गरिसकेको छौँ टोटली है। र यसरी हामी सबैले कोअपरेट गरौँ, सपोर्ट गरौँ है त। ल, हाम्रो यसरी ढलाइहरू भएर आउँदैछ माथि स्टार्टिङदेखि है, यतिको चिल्लो भएर आउँदैछ है। गाडीहरू पनि सबै निकालिसक्यो अनि रोड पनि क्लोज भइसक्यो। चिल्लो हेर्नुहोस् न, यसरी सरसफाइ गरेर लाँदैछौँ है। यहाँ हेर्नुहोस् है, हामी सबै मिलेर चाहिँ रोड सरसफाइदेखि लिएर चिल्लो गरिने काम डल्लै गरेर चाहिँ लाँदैछौँ। अहिले हेर्नुहोस्, पहिला कस्तो थियो रोडको हालत है, अहिले भने यसरी मिल्यो भने सबै कुरो हुन्छ क्या। मिल्नुपर्छ मान्छेहरू क्या, मान्छे मिलेर गऱ्यो भने सबै कुरो हुँदो रहेछ क्या। यसरी हेर्नुहोस् है, यो मिलेर मिलेर त भएको कुरा हो। अहिले हेर्नुहोस् न, रोड यति दामी भएर गएको छ। हजुरहरूको एकदम साथ सपोर्ट चाहिन्छ क्या, कोअपरेट गर्नुहोस् तपाईँहरूले होइन। कोअपरेट गऱ्यो भने सबै कुरो राम्रै भएर जान्छ। यहाँ हेर्नुहोस् त, रोडको अहिले कन्डिसन चिल्लो दामी भएर गएको छ। अब जग्गा जग्गा ढलाइ हुने जग्गामा ढलाइ गर्दैछौँ। यो प्रकारले चाहिँ ढलाइहरू हुने जग्गामा ढलाइ सरसफाइ हुँदैछ। अहिले चाहिँ हाम्रो लन्च टाइम हो, त्यही भएर चाहिँ अब हामी यहाँ लन्चको लागि गइसकेको छ है। लन्च पनि हाम्रो यहाँ साथीले आज उहाँकैबाट स्पोन्सर छ उहाँको घरमा। र यसरी अब फेरि पनि हामी जाँदैछौँ है त। लन्च टाइम हेर्नुहोस् त, यस्तो घाममा पनि बिचरा यहाँ हाम्रो पाकी पनि सकेछ। यस्तो गरममा पनि हामी सबैजना हाम्रो यहाँ लन्च सुरु भयो। बिचरा सबैजना थाकेर खाँदैछ लन्च। छौँ है, लडो उठाएर बसेको होला केटाहरू। विजय सकेको खाऊ है रेमन, मजाले तानु है तानु है। हाम्रो श्रमदान चाहिँ यसरी हुँदैछ, पानीले नालीहरू सफा गरिने काम। र अब चाहिँ यो कटिङ हाम्रो चाहिँ यहाँनिर धेरैजना आज हाम्रो यहाँ जोडिनु भएको छ आजको कामको लागि। कोही चाहिँ अलिक काम पनि छैन साह्रै, यो प्रकारको चाहिँ काम भइरहेको छ। हेर्नुहोस् है त, यो प्रकारको।
यहाँ हाम्रो रूपा साथी है, रातभरि ड्युटी गएर आएर पनि यहाँ टेरेको छैन है। ऊ चाहिँ नाइट ड्युटी छ अहिले उसको हो, बेलुका नाइट ड्युटी। नाइट ड्युटीबाट सकेर पनि आएर चाहिँ यहाँ दिँदैछ। टोपी लाउने चाहिँ चिनेन कहाँ गएको नि।
अहिले भने चाहिँ हाम्रो फर्स्ट डेको आजको श्रमदान चाहिँ यो प्रकारले भइरहेछ। हामी यहाँ सबै हाम्रो यहाँनिर यो एकदमै टर्निङमा स्लाइड झरेको थियो, यो भित्ता झरेकोले गर्दा चाहिँ हाम्रो यहाँ नालीहरू बुच्चेको थियो है। र यसलाई चाहिँ अहिले हामीले एकदमै क्लियर गर्ने काम गर्दैछ, पानी लाएर यसरी सफा गर्दै अनि यो डाइरेक्ट डल्लै क्लियर गर्ने कामहरू गरिँदैछ। हामी यहाँ सबैजना लागि परिरहेका छौँ। अहिले चाहिँ तपाईँले यहाँ रोडको कन्डिसन देख्न सक्नुहुन्छ, यति सफा भएर आएछ क्या। अहिले भने चाहिँ यो प्रकारले पानी लगाएर चाहिँ बडा उहाँ उहाँ यो प्रकारले चाहिँ हेर्नुहोस् है त। अहिले भने चाहिँ हाम्रो यहाँ पनि क्लियर भयो। यहाँ हेर्नुहोस् है, रोड पुरै ब्लकेज थियो माथिबाट झरेर है। यसलाई पनि हामीले पुरै क्लियर गरिसकेको छौँ। पानी एकदमै यहाँ कुद्नु थाल्यो अहिले चाहिँ मजाले कुद्नु सुरु भयो अहिले चाहिँ। यसरी यहाँ बिचरा पुसाइहरू हेर्ने प्रकारले चालठुलीहरू हुँदैछ है। यहाँनिर यो प्रकारले जग्गा जग्गा भत्किएकोमा यो प्रकारले सफाइ हुँदैछ। हाम्रो चाहिँ यहाँ चाहिँ आज चाहिँ कम। यहाँ हेर्नुहोस् है, यो आजको हाम्रो यहाँ काम गर्ने चाहिँ अब बहुत छ नि त, बहुत तलैसम्म छ ल सबै हाम्रो यहाँनिर आज यहाँनिर सघाउ पकाउ गर्ने व्यक्तिहरू छ है। हाम्रो सबै समाज परिवारदेखि लिएर बहुत छ हामी आज यहाँनिर है हुँदैछ यसरी। यहाँ तल हेर्नुहोस् है, यसरी टर्निङमा चाहिँ यो प्रकारले काम हुँदैछ है।
यहाँ चाहिँ टर्निङमा एकदमै बिग्रेको थियो कि यहाँ, तर दामी बनाएछ साँच्ची भनेकै। कहाँबाट बिचरा ढुङ्गाहरू खोजेर यहाँ टर्निङमा चाहिँ दामी भएछ साँच्ची भनेको काम कि। अझै छ यहाँ काम, भित्तामा दामी भएछ नालीलाई यहाँनिर।
तर बलियो बनायो नि।
हाम्रो यहाँ श्रमदान दिने व्यक्तिहरू है, हामी सबैजना जोडिएका छौँ यसरी गाउँबाट है। हामीले यसरी सबैजना भएर चाहिँ लागि परिरहेका छौँ र हाम्रो एकदमै राम्रो काम भइरहेको छ यसरी। हेर्नुहोस् है त, आज डल्लै हाम्रो काम गर्नेहरू डल्लै छ, यहीँ डल्लै टिमै भएर हामी यहाँ गर्दैछौँ, लागि परिरहेका छौँ। यसरी भोलि पनि छ।
भोलि।